टिम बनाउने अधिकार अध्यक्षको हो, पद मागेर पाइने होइन भन्दै देव गुरुङको भनाई। अखिल क्रान्तिकारीको विवाद मिलाउने जिम्मा प्रचण्डलाई। त्यो नयाँ मापदण्ड जसले देव गुरुङलाई स्वतः महासचिव बनायो। म्यासेन्जरमा आएको लिङ्क हेर्दै नहेरी खोल्नुहुन्छ भने ठगीमा पर्नुहोला, यी कुराहरूलाई ध्यानमा राख्नुहोला। काठमाडौँमा कोहिने फोहोर फाल्ने ठाउँ भेटिएन, लोसपाका प्रदेशसभा सदस्य एमाले प्रवेश। माओवादीले बनायो नारायण काजीको नेतृत्वमा 17 सदस्यीय घोषणापत्र तयारी समिति। प्रदेश सांसदलाई बाँड्न ठिक्क पारेको 90 करोड बजेट रोक्न निर्वाचन आयोगको निर्देशन। एमालेमै बसेको भए 10 भाइ जस्तै हरिबिजोग हुने रहेछ भन्दै माधव कुमार नेपालको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 229 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। चुनिया नाका खुल्नेमा अन्यल कायमै, अर्ब बढीको दशैंका सामान बीच सडकमै अलपत्र। अस्ट्रेलियाले बनायो नयाँ सुपर कम्प्युटर, मर्दै गरेको ताराको लियो अद्वितीय तस्बिर। चीनले बन्द गर्यो एप्पल आपूर्तिको कारखाना, आइफोन 14मा ढिलाइ हुन सक्ने। प्रेमगीत 3मा जोडी बलिउड गायक जुबिन नौटियाल रेकर्ड गराए रोमान्टिक गीत। रचना रिमाल भन्छन् सङ्गीतकै कमाइमा आमा बुवालाई घर बनाएर राख्ने सपना पुरा भयो। चीन भारत नमिली एसियाली शताब्दी आउँदैन भन्दै भारतीय विदेश मन्त्री एस जयशङ्करको भनाई। जापानमा एकै दिनमा 2.5 लाख भन्दा बढी संक्रमित, अस्पतालमा शय्या पाउन मुस्किल। जापानमा कोभिड-19 महामारीमा आत्महत्या बढ्यो। चुनावलाई प्रभावित पार्ने गरी बजेटमा नतोकिएका नयाँ आयोजना कार्यान्वयन नगर्नु भन्दै निर्वाचन आयोगले भन्यो। अमेरिका चीनबीच तनाव भइरहँदा नेपाल आफ्नो पक्षमा उभियोस् भन्ने अमेरिकाले चाहे पनि उभिएन भन्दै गगन थापाले भने। वैशाख 1 गते रिलिज हुने फिल्म भगवत गीतामा यस्तो देखिन् नायिका सुहाना थापा। दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भन्दै विश्वप्रकाश शर्माले भने। गठबन्धनको सरकार बनेको एक वर्षमा देश तहसनहस भयो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको धारणा। कोभिड-19को संक्रमणबाट थप 2 जनाको मृत्यु, संक्रमित भन्दा निको हुने बढी। चुनावपछि पनि गठबन्धनकै सरकार बन्यो भने त्यसले मान्छे कुट्दै हिँड्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने। कार्यकर्तालाई माधव नेपालको निर्देशन, केपी ओली बारेमा सकारात्मक कुरा गर्दै नगर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल भदौ 5 गते आइतबार, इस्वी सम्वत 2022 अगस्त 21 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नुभएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। चुनावपछि पनि गठबन्धनकै सरकार बन्यो भने त्यसले मान्छे कुट्दै हिँड्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकार बनेको एक वर्षमा देश तहसनहस भएको दावी गरेका छन्। उनले मङ्सिर 4 गतेपछिको निर्वाचनपछि पनि नेकपा एमालेको सरकार बनेन भने देश झन बर्बादीतर्फ जाने बताएका छन्। झापाको बिर्तामोडमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको दोस्रो प्रदेश स्तरीय अधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनकै सरकारका कारण व्यथिति उत्कर्षमा पुगेको बताएका छन्। परमादेशबाट बनेको सरकारले जनादेश प्राप्त गरेर फेरि पनि अहिले सरकारमा भएका दलहरूकै सरकार बन्यो भने त्यो सरकारले मान्छे कुट्दै हिँड्छ भन्दै ओलीले भनेका छन्। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। महामन्त्री शर्माले एक पटकसम्म राष्ट्रपति, दुई पटकसम्म प्रधानमन्त्री, तेस्रो पटकसम्म मन्त्री र चौथो पटकभन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न उपयुक्त हुने धारणा राखेका हुन्। काठमाडौँमा आयोजित युवाहरूको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले राजनीतिलाई सिंहदरबारबाटै रूपान्तरण गर्ने हो भने एउटै व्यक्तिलाई सिंहदरबार छिर्ने अधिकार पटक पटक दिन नहुने तर्क गरेका छन्। उनले राजनीतिलाई दुश्मनीको रूपमा लिने गरी अभिव्यक्ति दिन नहुने समेत बताएका छन् र दलहरूले आफ्नो नीति सिद्धान्त र कार्यक्रमको कुरा गरे हुने तर एकअर्काप्रति दुश्मनी साध्ने काम गरी अभिव्यक्ति दिन नहुने समेत महामन्त्री शर्माले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। जापानमा एकै दिनमा 2,55,534 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो संख्या हालसम्मकै सबैभन्दा बढी हो भने यसअघि एक दिनमा 2,50,403 जनामा उक्त संक्रमण पुष्टि भएको थियो। कोभिडका कारण देशभर एकै दिनमा 287 जनाको मृत्यु समेत भएको बताइएको छ भने टोकियोको महानगरमा मात्र आज 27,453 नयाँ संक्रमित थपिएका छन्। जापानका स्वास्थ्य अधिकारीहरूले कोभिड-19 को यो सातौं लहरले देशको स्वास्थ्य पद्धतिलाई दबावमा पारेको र अस्पतालमा शय्या पाउन कठिन भएको समेत बताएका छन्। यसैबीच आज सिङ्गापुरमा 3553 जना नयाँ संक्रमित भएका छन् भने यो सँगै सिङ्गापुरमा अहिलेसम्म संक्रमितको संख्या 18,09,221 पुगेको छ। दर्शक महानुभावहरू, जुबिन नौटियाल यति बेला बलिउड पार्श्व गायनको एक अग्लो नाम हो। गत महिना राता लम्बिया गीतबाट उनले प्रतिष्ठित आइफा अवार्डको ट्रफी पनि उचालेका थिए। सन् 2014 को फिल्म सोनाली केवल फिल्मको गीत एक मुलाकातबाट बलिउड गायनमा डेब्यू गरेका नौटियालको चर्चा पछिल्लो समय चुलिएको छ। कबीर सिंहको हिट ट्र्याक तुझे कितना चाहे और हम मर्जावन फिल्मका किन्न सोना र तुमी आनाले त उनलाई बलिउडमा चार्ट बस्टरमा स्थापित नै गरे। बलिउडका चर्चित पार्श्व गायक यति बेला भने नेपाली फिल्मसँग जोडिएका छन्। नेपाली फिल्म प्रेम गीत 3 को हिन्दी संस्करणका लागि नौटियालको एक रोमान्टिक गीत रेकर्ड भएको छ भने शुक्रबार मुम्बई स्थित उनकै स्टुडियोमा कोही ना कोही नाता है गीतमा नौटियालले स्वर दिएका छन्। अमर मोहितद्वारा सङ्गीतबद्ध उक्त गीतलाई फिल्मको हिन्दी संस्करणका लागि अथवा हिन्दी संस्करणका निर्माता सुभाष कालेले लेखेका हुन्। तर प्रेमगीत 3 मा गीत गाउन नौटियालले एक्ला बलिउड स्टार भने होइनन्। यो सूचीमा अङ्कित तिवारी, पलक मुचाल, राहत फतेह अली खान र देव नेगी यसअघि नै जोडिसकेका छन्। हिन्दी संस्करणमा 4 गीत समावेश भएको निर्देशक तथा निर्माता सन्तोष सेनले जनाएका छन्। टिजर हेरेर कन्भिन्स भएपछि मात्रै उहाँ गाउनका लागि तयार हुनुभयो। मुम्बईबाट निर्देशक सेनले भने, हामीले बल्ल बल्ल गाउन लगायौँ, यो गीत सोमबार रिलिज गर्ने तयारी छ। प्रदीप खड्का र क्रिस्टिना गुरुङको मुख्य भूमिका रहेको फिल्म असोज 7 गते नेपाल र भारतसहित विश्वभर रिलिजको तयारीमा समेत रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमा बसेको भए हरिबिजोग हुने बताएका छन्। युवा संघ उपत्यका विशेष कमिटिको कार्यक्रममा अध्यक्ष नेपालले एमालेमा 10 बुँदे सहमति गरेर बस्ने नेताहरूको हरिबिजोग भएको बताएका छन्। एमालेमै बसेको भए यतिखेर 10 भाइ जस्तै हरिबिजोग हुने रहेछ, अध्यक्ष नेपालले भने, तर एकीकृत समाजवादी बनाएर अगाडि बढ्ने चट्टानी अडान लिएको उनले बताएका छन्। अहिले हामी राष्ट्रिय शक्ति बनेका छौँ, 6743 वडामा हामी छौँ, अध्यक्ष नेपालले भने। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीबारेमा सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई पनि निर्देशन दिएका छन्। ओलीबारेमा पोजिटिभ हुने गरी प्रचार गरिए सही नहुने समेत उनले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रले 4 मङ्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र तयार गर्न वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय समिति बनाएको छ। स्थायी कमिटी बैठकले घोषणापत्रको मस्यौदा तयार गर्न नारायण काजी श्रेष्ठ, देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्तिबहादुर बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम रम्तेल, अमृता थापा, हरि रोका, जाकिर हुसेन, परशुराम तामाङ, कृष्णा चौधरी, भीमा ढुङ्गाना र जगत सिमखडा रहेको समिति गठन गरेको हो। काठमाडौँ उपत्यकामा उत्पादन हुने कुहिने फोहोर यही नै व्यवस्थापन गर्ने भने पनि हालसम्म स्थान पहिचान हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन शाहले कुहिने फोहोर यही व्यवस्थापन गर्ने घोषणा गरे पनि हालसम्म कार्यान्वयन भने हुन सकेको छैन। सम्भावित 5 स्थानको पहिचान गरे पनि स्थानीय सकारात्मक हुन नसक्दा थप प्रक्रिया अगाडि बढ्न नसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मेयर शाहको सचिवालय सदस्य सुनिल लम्सालका अनुसार अहिलेसम्म विभिन्न 5 स्थानमा 50 देखि 150 रोपनी जग्गाको पहिचान भएको छ। उक्त विषयमा स्थानीय सकारात्मक हुन नसकेको उनको भनाइ छ भने उनीहरूलाई कुहिने फोहोरबाट मल उत्पादन गर्दा हुने फाइदा र त्यसको सकारात्मक पक्षका बारेमा जानकारी दिन आवश्यक रहेको लम्सालले बताएका छन्। स्थानीय बासिन्दा सकारात्मक नभएकै कारण गत साउन अन्तिममा 7 देखि किर्तिपुरमा केही कुहिने फोहोर व्यवस्थापन गर्ने भने पनि काम सुरु हुन नसकेको महानगरपालिकाले जनाएको छ। 3 महिनापछि हानिकारक फोहोर बञ्चरे डाँडामा नफाल्ने गरी कार्य अघि बढाइएको महानगरको दावी छ। दर्शक महानुभावहरू, विभिन्न व्यक्तिको फेसबुक अकाउन्ट ह्याक गरेर सर्वसाधारणलाई ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सुनसरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका 6 का 19 वर्षीय आशिष विष्ट, 18 वर्षीय प्रवीण राजवंशी र भवेश राजवंशी रहेका छन्। दर्शक महानुभावहरू, म्यासेन्जरमा आएको लिङ्क हेर्दै नहेरी खोल्नुहुन्छ भने ठगीमा पर्नुहोला, तपाईँहरू पनि सचेत रहनुहोला। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी प्रमुख ढकालका अनुसार उनीहरूले विभिन्न व्यक्तिको फेसबुक अकाउन्ट ह्याक गरेर साथीहरूसँग समस्या परेको भन्दै यी सेवामा रकम पठाउन लगाउने गरेका थिए। इटहरीका डेलीबहादुर राउतको फेसबुक अकाउन्ट ह्याक गरेर उनीहरूले 15 जेठमा साथीहरूलाई समस्यामा पारेको भन्दै म्यासेज पठाएनन्, ढकालले हामीसँग भने। प्रहरीका अनुसार राउतले आफ्नो आइडी मार्फत विभिन्न व्यक्तिहरूलाई पैसा पठाउन लगाएको थाहा पाएपछि प्रहरी कहाँ उजुरी दिएका थिए र त्यस क्रममा अनुसन्धान थाल्दा आईडी ह्याक गरेर ठगीमा संलग्न गिरोह पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार राईले बताएका छन्। उनीहरूले एक सफ्टवेयर बनाएर फेसबुक आईडीमा विभिन्न व्यक्तिलाई ब्युटी कन्टेक्सका लागि भोट दिनुस् भन्दै सन्देश पठाउने गरेको राई बताउँछन्। त्यति बेलामा जाने लिङ्कमा क्लिक गर्ने बित्तिकै प्रयोगकर्ताहरूलाई आईडी पासपोर्ट पुनः हाल्न भनिन्थ्यो। उनीहरूले झुक्काएर पासपोर्ट चोर्नलाई त्यो पेज बनाएका थिए। त्यहाँ लिङ्क हाल्ने बित्तिकै सबै विवरण उनीहरूसँग पुग्थ्यो। राईले भने, यसरी आईडी हात पारेर मेसेन्जर मार्फत साथीहरूलाई एकदमै समस्यामा परेको भन्दै पैसा उठाउन लागेको गरेको खुलेको छ। हालसम्म उनीहरूले 25 जना भन्दा बढी फेसबुक अकाउन्टको ह्याक गरेर 2 लाख रुपियाँ भन्दा बढी रकम ठगी गरेको समेत खुलेको छ। उनका अनुसार पक्राउ परेकाहरू कम्प्युटर साइन्स पढ्दै गरेका विद्यार्थी हुन् र थप अनुसन्धान भइरहेको समेत प्रहरीको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रको महासचिव पदका लागि लामो समयदेखि जारी खेचातानी अन्त्य गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता देव गुरुङलाई रोजेका छन्। महाधिवेशन सम्पन्न भएको करिब 8 महिना बितिसक्दा पनि आकांक्षी वर्षमान पुन अनन्त र जनार्दन शर्माबीच सहमति जुट्न नसकेपछि त्यसको विकल्पमा गुरुङलाई महासचिवको जिम्मेवारी दिने निष्कर्षमा प्रचण्ड पुगेका हुन्। तर यसमा प्रचण्डको चाहना मात्रै नभएर स्थायी कमिटिले तय गरेको पछिल्लो मापदण्डका कारण गुरुङ महासचिव बनेका हुन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकमा अध्यक्ष प्रचण्डले गुरुङलाई महासचिव प्रस्ताव गरे। उनले अरू दावेदारलाई उपमहासचिवमा व्यवस्थापन गरेका छन् भने गिरिराजमणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, पम्फा भूषाल, जनार्दन शर्मा, शक्ति बस्नेत र मातृका यादव उपमहासचिव भएका छन्। प्रचण्डको पूर्ण घोषणा अनुसार नारायणकाजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष र कृष्णबहादुर महरा उपाध्यक्ष भएका छन्। नेपालमा कोभिड-19 को संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। यो पछिल्लो 24 घण्टाको संख्या हो। यससँगै हाल महामारीबाट ज्यान गुमाउनेको संख्या 11,992 पुगेको छ। दर्शक महानुभावहरू, नेपालमा कोभिड-19 को मृत्युदर 1.2% रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4,337 जनाको परीक्षण गर्दा PCR विधिबाट 180 जना, एन्टिजेन विधिबाट 119 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 577 जना निको भएका छन्। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 4,625 पुगेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिका र चीनबीच तनाव भइरहँदा अमेरिकाले चाहेर पनि उसको पक्षमा नेपाल नउभिएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अमेरिका र चीनबीच तनाव भइरहँदा नेपालले कसैको पनि पक्ष नलिएको बताएका छन्। उनले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा हस्ताक्षर गर्दा कसैको पक्षमा उभिनु नपर्ने अवस्था आउन सकिने हुँदा त्यसैलाई नै खारेज गरेको बताएका छन्। उनले अमेरिका र चीनबीच तनाव भइरहँदा नेपालका परराष्ट्र मन्त्री नारायण खड्काले चीन पुगेर नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ भनेर फर्किएको बताएका छन् र त्यति बेलामा अमेरिकाले आफ्नो पक्षमा उभिँदै हुन्छ भन्ने सोचेको भए पनि त्यसो नगरिएको बताएका छन्। कोभिड-19 को महामारीको समयमा जापानमा आत्महत्या दरमा वृद्धि भएको एक अनुसन्धानले देखाएको छ। सन् 2020 मार्चदेखि सन् 2022 जुनसम्ममा जापानमा आत्महत्या गर्नेको संख्या 8,088 पुगेको छ। अनुसन्धानकर्ताहरूको एक समूहले यो रिपोर्टलाई उद्धृत गरी जापानी समाचार संस्था रोइटर्सले यसबारेमा जानकारी गराएको हो भने उक्त समूहले कोभिड महामारीको सोही अवधिको तुलनामा यो संख्या अत्याधिक भएको समेत बताएको छ। अनुसन्धान रिपोर्टका अनुसार आत्महत्या गर्ने अत्याधिक व्यक्ति 20 देखि 30 वर्ष उमेरका युवती भएको पाइएको छ। कोभिडका कारण 20 वर्षभन्दा मुनिका किशोरहरू पनि उल्लेख्य संख्यामा प्रभावित बनेको समेत जनाइएको छ। विवरण अनुसार उक्त अवधिमा महिला पुरुष गरी 1837 युवाले आत्महत्या गरेका थिए भने 1092 युवती रहेका थिए। भारतका विदेश मन्त्री एस जयशंकरले एसियाली शताब्दी सम्भव बनाउन चीनले अवरोध हटाएर भारतसँग हात मिलाउनु पर्ने बताएका छन्। थाइल्यान्डको बैंकक स्थित एक विश्वविद्यालयमा India's vision of the Indo Pacific विषयमा बोल्दै विदेश मन्त्री जयशंकरले भारत र चीन नमिले एसियाली शताब्दी बन्न निकै गाह्रो हुने बताएका छन्। 2 वर्षअघि भारत चीनको पूर्वी सीमा लद्दाखमा भिडन्त भएपछि दुई देशबीचको सम्बन्ध अप्ठ्यारोमा अवस्थाबाट गुज्रिरहेको छ। भारत र चीन एकै ठाउँमा आउनका लागि धेरै तरिकाहरू रहेको बताउँदै उनले चीनले आफ्नो सोच बदल्नु पर्ने बताएका छन् र भारत र चीनको पारस्परिक हित मात्रै एकजुट हुन पर्याप्त छ। जयशंकरले भनेका छन्, हामी आशा गर्छौँ कि चीनले यो कुरा बुझ्नेछ र यसतर्फ विवेकपूर्ण कदम चाल्नेछ भन्दै बताइएको छ। अस्ट्रेलियाले तयार गरेको एक नयाँ सुपर कम्प्युटरले जीवनकालको अन्तिम अवस्थामा पुगेर विस्फोट भएको तारा अर्थात् सुपरनोभाको शानदार तस्बिर खिच्न सफल भएको छ। नयाँ पुस्ताको रेडियो टेलिस्कोपको रूपमा रहेको ASKAP Australian square kilometre array प्याथफाइन्डरलाई super कम्प्युटरमा चल्ने अत्यन्त सक्षम सफ्टवेयरको आवश्यकता पर्दछ। त्यसैले पसे सुपर कम्प्युटिङ रिसर्च सेन्टरले सेटोनिक्स नामक एक नयाँ कम्प्युटर निर्माण गरेको हो। ASKAP radio टेलिस्कोपमा 36वटा डिस एन्टिना रहेका छन् भने जसले एउटै टेलिस्कोपको रूपमा सँगै काम गर्दछन्। उक्त टेलिस्कोपलाई अस्ट्रेलियाको राष्ट्रिय विज्ञान एजेन्सी CSIROले सञ्चालन गर्दछ। त्यसैले सङ्कलन गरेका डाटाहरू उच्च गतिको अप्टिकल फाइबरबाट माध्यम अथवा पसे सुपर कम्प्युटिङ रिसर्च सेन्टरमा पठाइन्छ, जहाँबाट डाटालाई प्रशोधन गरेर तस्बिरमा बदलिन्छ। यानि कि अस्ट्रेलियाले नयाँ सुपर कम्प्युटर बनाएको छ भने मर्दै गरेको ताराको अद्वितीय तस्बिर लिएको छ। प्रदेशसभा सदस्य निर्वाचन क्षेत्रमा आफू खुसी खर्च गर्न पाउने गरी जनही 1 करोड रुपियाँ बाँड्ने प्रादेशिक सरकारको कार्यक्रम तत्काल रोक्न निर्वाचन आयोगले निर्देशन दिएको छ। साउन 30 गते बसेको प्रदेशको मन्त्री परिषद बैठकले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन कार्यविधि 2079 स्वीकृत गर्दै भदौ 15 गतेभित्र त्यस्तो प्रदेश अथवा प्रत्येक प्रदेशसभामा सदस्यहरूलाई आफ्नो क्षेत्रका योजना पेश गर्न समय दिएको थियो। सो कार्यक्रम अन्तर्गत सांसदले जनही 1 करोडसम्मका योजना समेत छनौट गर्न पाउनेछन् भने निर्वाचन आयोगले निर्वाचनमा प्रभाव पर्ने भन्दै उक्त कार्यक्रम रोक्न समेत निर्देशन दिएको हो। लोकतान्त्रिक समाजवादी पार्टीबाट मधेस प्रदेशसभा सदस्य प्रहलाद गिरी नेकपा एमालेमा प्रवेश गरेका छन्। पर्सा निर्वाचन क्षेत्र नम्बर 3 खबाट निर्वाचित गिरी शनिबार नेकपा एमालेबाट प्रवेश गरेका हुन् भने उनलाई काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका हुन्। उनीसँगै नेकपा एकीकृत समाजवादी निकट युवा संघका सचिव अरुण यादव, जसपा निकट समाजवादी विद्यार्थी युनियनका सचिव सुजित गिरी पनि एमाले प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्रले विद्यार्थी संगठन अखिल क्रान्तिकारीको विवाद समाधान गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। आज बसेको पार्टीको स्थायी कमिटी बैठकले विद्यार्थी संगठनमा देखिएको विवाद मिलाउने जिम्मा प्रचण्डलाई दिने निर्णय गरेको उपाध्यक्ष कृष्णबहादुर महराले जानकारी दिएका छन्। विद्यार्थीमा दुई समूह देखियो, त्यसलाई मिलाउने निष्कर्षमा पुगेका छौँ, त्यसको जिम्मा अध्यक्ष कमरेडलाई जिम्मा दिएको छ भन्दै उनले भनेका छन्। अखिल क्रान्तिकारीको अधिवेशनबाट अध्यक्षमा पञ्जा सिंह चयन भएकी थिइन् भने तर उक्त कमिटीका उपाध्यक्ष रहेका पवन कार्कीले छुट्टै समानान्तर समिति समेत गठन गरेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले कम्युनिस्ट पार्टीमा आफ्नो टिम बनाउने अधिकार नेतृत्वको नै हुने भन्दै यो मागेर पाउने विषय नभएको बताएका छन्। स्थायी कमिटी बैठकले महासचिवको जिम्मेवारी दिएपछि हामीसँग कुराकानी गर्दै उनले कम्युनिस्ट पार्टीमा पद मागेर नपाइने बताएका छन्। कम्युनिस्ट पार्टीमा कार्यकारी टिम बनाउने, पदाधिकारीको टिमको प्रस्ताव राख्ने अथोरिटी अध्यक्षको नै हो। उनले भने, मैले सुरुदेखि नै पद मागदाबी गर्ने होइन भन्दै आएको छु। बहुपदमा जाने सिस्टम पनि कम्युनिस्ट आन्दोलनमा कमै अभ्यास भएको विषय हो भने बहुपदमा गए पनि पदको मागदाबी गर्नु राम्रो होइन। पार्टीले जिम्मेवारी जे दिन्छ त्यो स्वीकार गर्ने हो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, अब सङ्गीत रहर मात्र भएन, यो अर्थोपार्जनको एउटा लोभलाग्दो पेसा समेत बन्न थालेको छ। त्यसमा पनि कम उमेरमै नाम र दाम कमाउने सपना सबैको हुन्छ। पछिल्लो पुस्ताकी चर्चित गायिका रचना रिमालको दुवै हातमा नाम र दामका यी लड्डु छन्। केही महिना पहिले उनले आफ्नै कमाइमा घर बनाउँदै गरेको खबर सार्वजनिक भएको थियो। शनिबार मात्र उनले घर निर्माण कार्य पूरा भएको जनाउँदै आमा बुवालाई आफैले निर्माण गरेको घरमा राख्ने सपना पूरा भएको समेत बताएकी छन्। सामाजिक सञ्जालमा घरसहितको तस्बिर पोस्ट गर्दै उनी लेख्छिन्, सानैदेखि बाबा मम्मीलाई एउटा घर बनाएर राख्ने सपना थियो। साङ्गीतिक क्षेत्रबाट यो सपना पूरा गर्छु भन्ने कल्पना नै थिएन, तर सबैको माया र आशीर्वादले गर्दा आज मेरो एउटा सपना पूरा भएको छ भन्दै उनले बताएकी छन्। निर्देशक झरना थापाले फिल्म भागवत गीता निर्माण घोषणा गरेकी छन्। उनले शुक्रबार एक भिडियो सार्वजनिक गर्दै फिल्मको औपचारिक निर्माण घोषणा गरेकी थिइन्। सार्वजनिक भिडियोमा सुहाना थापालाई प्रस्तुत गरिएको छ। उनी फरक लुक्समा देखिएकी छन्। सुहानालाई मधेसी पहिरनमा देख्न सकिन्छ भने यो भिडियो केही समय अगाडि जनकपुरमा खिचिएको हो। झरना थापाले निर्देशन गरेको फिल्मको मुख्य भूमिकामा सुहाना थापा रहनेछिन् भने अन्य कलाकारको घोषणा हुन भने बाँकी छ। सुनिल कुमार थापाले निर्माण गर्ने फिल्म आउँदो वर्ष वैशाख 1 गते प्रदर्शन हुनेछ। सञ्जय लामाले छायाङ्कन गर्ने फिल्मलाई साहिल खानले प्रदर्शन गर्नेछन् भन्दै बताइएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनलाई प्रभावित पार्दै बजेटमा नभएका कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन नगर्न निर्देशन दिएको छ। आयोगका प्रवक्ता सहसचिव शालिग्राम शर्मा पौडेलले एक विज्ञप्ति जारी गर्दै निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम वा सोही प्रकृतिका योजना र बजेटमा नतोकिएका नयाँ कार्यक्रमहरू सञ्चालन नगर्न नगराउन निर्देशन दिएको जानकारी दिएको हो। आयोगले तीनवटै तहका सरकारलाई निर्देशन दिएको छ भने यसले मतदातालाई प्रभावित पार्ने र निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पार्ने भन्दै यस्ता कार्यक्रम सञ्चालन तथा कार्यान्वयन नगर्न नगराउन निर्देशन दिएको छ।
स्मार्टफोन लगायत संसारको इलेक्ट्रोनिक्स बजार सामान उत्पादनका लागि चीनमा अत्याधिक निर्भर छ। त्यसैले जब चीनमा केही घटना हुन्छ, त्यसको असर विश्वभरको बजारमा पर्दछ। चीनले तीव्र दरमा बढिरहेको तापक्रमका कारण एक महत्त्वपूर्ण निर्णय लिएको छ, जसको सिधा असर प्रविधि तथा इलेक्ट्रोनिक कम्पनीमा पर्नेछ। समाचारका अनुसार अत्याधिक गर्मीका कारण भइरहेको लोडसेडिङका कारण सिचुवान प्रान्तका विभिन्न प्रमुख कम्पनीहरू बन्द गर्नु परेको छ। चीनले सिचुवान प्रान्तमा विभिन्न ठूला कम्पनीहरू 6 दिनका लागि बन्द गरेको छ। चीनले सिचुवानमा रहेका कारखानाहरू 20 अगस्तसम्म बन्द गर्न सक्ने समेत आदेश दिएको छ। यसबाट धेरै प्राविधिक अथवा इलेक्ट्रोनिक सामानहरू ल्याउन भने कठिनाई हुनेछ। चीनले एप्पल आपूर्तिकर्ताको कारखाना पनि बन्द गरेको छ। आइफोन 14मा ढिलाइ हुन सक्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।